तिनकुनेको काण्डमा खड्गे गिरी र त्यो न्यून भिजिबिलिटीको रमेश लेखक दुईटा अपराधीहरू, यी दुईटा यिनलाई जन्म कैद सजाय गर्नुपर्छ भने खड्गे गिरी र त्यो न्यून भिजिबिलिटी यी दुईटालाई गरिनुपर्छ।
अब
यिनीहरूले खुलेआम नाङ्गो नाच राज्य सत्ताको भीषण दुरुपयोग गरे। यिनीहरू यी नालायक राज्यका लागि भारी हुन्, बोझ हुन्। यिनीहरू भोलिको दिन पनि आत्मा बनेर यो देशमा हजारौं वर्षसम्म भड्केर रहन्। अस्ति नानीबाबु दाहालले बोलाएको, आज गिरिबन्धु ओलीले बोलाएको। व्हाइट बडी समूह, शरणार्थी समूहहरू चाहिँ त्यो चाहिँ शान्तिले बसिया छ। युवा शक्ति जाहिर खाए कर्मचारी एमाले सहित राखेर ओलीलाई भाषण गर्ने ठाउँ। विद्या र गुजी पन्त, तपाईँ विचार गर्नुहोस्, विद्या र गुजी पन्त अहिलेसम्म सल्लाहकार बस्या भने सबैभन्दा खत्तम मान्छे भने त्यही हो। त्यो बाद साथ बादमा बाद मुर्दाबाद। पहिला देश बनाउनलाई बाद छोड्नुपर्छ। सबैभन्दा पहिला समाजवाद भन्ने किताबहरू देशमा बिक्री वितरणमा ब्यान्ड गराइदिनुपर्छ। यो मार्क्सवाद, लेनिनवाद यी जम्मै मुर्दाबाद हुन्। एन्जलोवाद, एन्जल्सवाद, यी के के वाद छन्, यो बाद बाद मुर्दाबाद।
जिन्दाबाद, जिन्दाबाद चाहिँ कुन बाद?
गिरिबन्धु ओलीसँग र समूह गिरिबन्धु ओली एन्ड कम्पनीसँग पैसा हुन्छ, व्हाइट बडी देउबा एन्ड कम्पनीसँग पैसा हुन्छ, अनि यो नानीबाबु दाहाल एन्ड कम्पनीसँग पैसा हुन्छ, बिचौलियाहरूसँग हुन्छ, व्यापारीहरूसँग, घुस दिने व्यापारी, व्यापार गर्ने व्यापारी होइन, घुस दिने व्यापारी। अनि त्यो दाउद र यो दाउ र दाउद के फरक भने? अब अङ्ग्रेजीमा सेम सेम भन्छ, जनता चरलले हात्ती छाप चप्पल र हात्ती र हात्ती छाप चप्पल जस्तो भन्छन्। पनि सत्ताधारी हो। न्यायालयले आन्दोलनलाई संविधानको धारालाई मेच्न नसकिने भएको हुनाले सम्भवतः अब 3 दिन पछाडि धरौटीमा अधिकांश मान्छेहरू छुट्नेछन्।
ए तीन कुनेको घटनामा रविन्द्र मिश्र, दुर्गा प्रसाईहरू 25 वर्षको लागि जेल जाने होइनन्।
त्यो छुट्नेछन् एकदम है, जाँदैनन्, उनीहरू छुट्नेछन्। शेरचन्द ओलीको विकल्प दिनु पर्यो भनेर आम जनतालाई फलानाले यो कुराले विकल्प दिन्छ अरे भन्ने मान्छे जुन दिन जनताले चिन्छन् त्यो दिन उसलाई सपोर्ट गर्न वाराङराङ आउँछ। जतिसुकै दौडेस् भने अपराधको पराकाष्ठा भइसके पछाडि जे गरे पनि काम लाग्दैन। जसरी अहिले अति भ्रष्टाचार गरे हुनाले खड्गप्रसाद गिरीले जे बोले पनि उल्टो हुन थाल्यो नि, जसो गरे पनि उल्टो हुन लाग्यो नि।
जनताहरू पत्याउँदैनन्। अब
हो, त्यो दशा लाए पछाडि हुन्छ। अहिले प्रचण्डलाई धरातलबाट तलतिर झार्दै लिएर गएको हो। अब उसको पीडाका दिन सुरु भए। कारमा क्वाइ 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 गरेर पजरो चढेर हिँड्थ्यो, भक्का खाने दिन आए।
विशेष संवादको लागि आज हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
आरामै हुनुहुन्छ?
एकदम कुशल मङ्गल, गर्मी बढिया छ।
एकदम गर्मी बढिया छ। आज त भृकुटी मण्डपमा एमाले 40 वर्षभन्दा मुनिका 40 वर्षभन्दा मुनिका 1 लाख युवा उतारेको छ। त्यहाँतिर जानु भएन?
तपाईँलाई हाँस उठेन त्यो शब्द सुन्दा?
1 लाख भन्नुहुन्छ नि, 1 लाख
ए कहाँबाट 40 मुनिकै हो, 40 कटेपछि रमला भनेर जम्मै दुबई र कतारमा छ। त्यहाँ भृकुटी मण्डपमा कहाँबाट भेट्नुहुन्छ 40 मुनि?
छैनन्।
देशै नहुने बेला अब भृकुटी मण्डपमा
तर एमाले त योपालि साँच्चीकै भन्ने हो भने दिमागको इस्तेमाल गरेको छ। युवा कलाकारहरूलाई, एलिना चौहानलाई आज गीत गाउनको लागि, कन्सर्टको लागि बोलाएको छ।
त्यो बोलाइहाल्छ नि, नत्र मान्छे आउँदैन। उसै त उहाँ सरकारले मान्छे नपुग्ने भएर सिभिल ड्रेस नचिनिने फेस
सिभिल ड्रेस नचिनिने फेस।
फेस बोकेर त्यहाँ आइपुग्दैछन्।
ओहो, गम्भीर आरोप लगाउनु भयो नि तपाईँले।
के को गम्भीर हुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो गर्नुहुन्छ?
ट्याक्क एउटा एमालेको यो युथ फोर्सले फोटो खिच्छ, 4जना त्यो राष्ट्रिय अनुसन्धानका अथवा के का त्यो प्रधानमन्त्रीले आफैले अनुसन्धानमा राखेका हुन्छ, ती सबैलाई ती पठाइदिने हो। आज
आज त काठमाडौँमा जताततै आन्दोलनै आन्दोलन, शिक्षकको आन्दोलन, चिकित्सकहरूको आन्दोलन हुँदाहुँदा सत्तामा पनि आफै, सदनमा पनि आफै, सडकमा पनि आफै एमालेको प्रदर्शन, त्यो चाहिँ शक्ति प्रदर्शन डराएको, त्यसले चाहिँ राजावादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने आज एमालेका युवाहरूले।
ढ्याङ्ग्रो उनीहरू कहाँ ठोक्या, नत्र मान्छे बोलाउनै पर्दैन थियो। अस्ति नानीबाबु दाहालले बोलाएको, आज गिरिबन्धु ओलीले बोलाएको। ढ्याङ्ग्रो कस कहाँ ठोक्या? बरु छ नि त्यो निर्णय फेरे पछाडि एक दिनको निर्णय खारेज गरिएको छ भने पुग्ने भएर त्यो शेरबहादुर समूह मात्रै, व्हाइट बडी समूह, शरणार्थी समूहहरू चाहिँ त्यो चाहिँ शान्तिले बसिया छ।
गणतन्त्रवादीहरू एक हुँदैछन्, गणतन्त्रवादीहरू एक हुँदैछन्, एकट्ठा भएर सडकमा आउँदैछन्। कहाँ शान्तिले बसेको भन्नुहुन्छ तपाईँ?
वा कहाँ गणतन्त्रवादीहरू यो देशमा को गणतन्त्रवादी देख्नु भएको छ? वैदिक सामन्तवादीहरू मात्रै हुन्।
गणतन्त्रवादीहरू होइनन्।
गणतन्त्र छँदै छैन त कहाँबाट हुन्छ? न लोकतन्त्र न गणतन्त्र, यो वैधानिक सामन्तवाद हो अहिले चलेको देशमा।
आज एमालेको युवा शक्ति प्रदर्शन के भन्नुहुन्छ तपाईँले?
हावा त्यो के को युवा शक्ति प्रदर्शन नि? जागिर खाएका कर्मचारी एमाले सहित राखेर ओलीलाई भाषण गर्ने ठाउँ मुख जान्ने होला अहिले पढ्नु न
शिक्षा मन्त्रीलाई बर्खास्त गरेपछि अथवा शिक्षा मन्त्रीले आफै राजीनामा दिएपछि अहिले नयाँ शिक्षा मन्त्री आउनुभयो, ऊर्जामान शिक्षा मन्त्री
लिएर आएछन्। विद्या र गुजी पन्त, तपाईँ विचार गर्नुहोस् कस्तो हुन्छ।
रघुजी पन्त त ट्यालेन्ट सांसद हो,
होइन होइन, विद्या र गुजी पन्त
प्रधानमन्त्रीको सल्लाहकार बसिसकेको मान्छे हो उहाँ,
के को सल्लाहकार? अहिलेसम्म सल्लाहकार बस्या भने त सबैभन्दा खत्तम मान्छे भने त्यही हो। जिन्दगीमा पोस्टमा बसेर पोस्टको अनुभव नबटोल्ने भनेको प्रधानमन्त्रीको राष्ट्रपतिको सल्लाहकार बस्ने मान्छे हो।
पहिले मन्त्री भइसक्नुभयो, उहाँले त चलाइसक्नुभयो, मन्त्रालय नै चलाइसक्नुभयो।
जेसुकै गरौँ न, के चाहिँ छ पर्फर्मेन्स? जनताले चिनेको छ? अहिले इतिहास कति कण्ठ छ देख्नु भएन? गुरु निकालेर गोरु लिएर राखेर अब मन्त्रालय चलाउने,
राजावादीहरूको आन्दोलनमा युवाहरू थोरै थिए, आज गणतन्त्रवादीको 10 लाख 1 लाख युवा देख्ने बित्तिकै राजावादीहरूको त आज होस हवास उड्ने भयो।
अब कसरी उठ्छ? जम्मा राजा राजा भनेर लिएर आउने 14 सिटीले त हङ्गामा मचाएर उप प्रधानमन्त्री खाए यहाँ। अहिले राजावादीहरू र राजा समर्थन गर्छु भन्नेहरू, राजा समर्थन गर्नेहरूको त होसहवास उठ्ला। शेरचन र ओली चाहिँदैन भन्नेहरूको चाहिँ होसहवास के हुन्छ नि?
प्रचण्ड हिजो मात्रै प्रचण्डले एउटा मिडियामा के भन्नुभयो तपाईँलाई थाहा छ? अब कुनै पनि पथ हुँदैन, पृथ्वी पथ के हो भनेर सोद्धाखेरि पथ सथ छैन भन्नुभयो उहाँले।
त्यो बादसाथ बादमा बाद मुर्दाबाद। यो देशमा जसरी हिन्दू धर्ममा यी डाकाहरूले भन्थे व्यथिति कुरीति कुसंस्कार त्यसको अन्त्य गर्नुपर्छ भनेर भनिन्छ नि हिन्दू धर्ममा, हो। छौपडी छुवाछुत होइन, अनि त्यस पछाडि गएर यो हामीहरूको धर्मअनुसार छुवाछुत छौपडी यिनीहरूलाई छुनु हुँदैन भन्छन् नि, छोड्नुपर्छ भनिन्छ नि। त्यसै गरी पहिला देश बनाउनलाई वाद छोड्नुपर्छ। सबैभन्दा पहिला समाजवाद भन्ने किताबहरू देशमा बिक्री वितरणमा ब्यान्ड गराइदिनुपर्छ। यहाँ अहिले भएको बिपीवाद न काम यो देशको लागि बिपीवाद यो पुरानो भइसक्यो, चाहिँदैन। यो समाजवाद भन्ने यो ल्याउनै हुँदैन। बोल्ने मान्छेको बङ्गारा झारे हुन्छ। यसले गरिबदेखि सिवाय के पनि बनाउँदै बनाउँदैन।
विकास गर्ने मार्क्सवाद लेनिनवादहरू छन् नि,
जनतालाई काहीँ सबै सिधै हुन्छ। यो मार्क्सवाद, लेनिनवाद यी जम्मै मुर्दाबाद हुन्। एन्जलोवाद, एन्जल्सवाद, यी के के वाद छन्, यो वाद वाद मुर्दाबाद।
जिन्दाबाद जिन्दाबाद चाहिँ कुन वाद?
पथ पथ धरातल, आफ्नो धरातल के हो त्यसमा बसेर आफूसँग टिकेर अनि जाने हो, होइन। अब साम्यवाद यिनीहरूले भने समाजवाद, समाजवाद यिनीहरूले ल्याउँछन्। जनता मूर्ख भयो भने समाजवाद ल्याउँछन्, 95मा स्थापना हुन्छ। यिनीहरूले भने जस्तै आउँछ। वर्ग सङ्घर्ष हुन्छ, वर्गीय संरक्षण हुन्छ, सब हुन्छ। कसरी हुन्छ थाहा छ? यी माडवारीहरू, भ्रष्ट माडवारीहरू, व्यावसायिक माडवारीहरू होइन है, फेरि भ्रष्टाचार गर्ने माडवारीहरू, बिचौलियागिरी गर्ने बिचौलिया माडवारी, घुस दिने, घुस लिने र घुस मिलाइदिने, दिने, मिलाइदिने र लिने, यी तिनटाहरूसँग मात्रै पैसा हुन्छ।
अहिलेका सम्माननीय प्रधानमन्त्रीले त घिउस लिनुहुन्न।
गिरिबन्धु ओलीसँग र समूह गिरिबन्धु ओली एन्ड कम्पनीसँग पैसा हुन्छ, व्हाइट बडी देउबा एन्ड कम्पनीसँग पैसा हुन्छ, अनि यो अर्को नानीबाउ दाहाल एन्ड कम्पनीसँग पैसा हुन्छ, यो परिवारसँग हुन्छ, अनि बिचौलियाहरूसँग हुन्छ, अनि घुस दिने व्यापारीहरूसँग, घुस दिने व्यापारी, व्यापार गर्ने व्यापारी होइन, घुस दिने व्यापारीहरूसँग पैसा हुन्छ। यो 2% यिनीहरूसँग मात्रै पैसा हुन्छ। त्यस पछाडि 2090मा गाउँल्या छोरा सुकुम्बासी हुनेछन्। शिक्षाको छोराछोरीको शिक्षाको कारणले सुकुम्बासी बन्छन्, अनि आफ्नो उपचारको कारणले सुकुम्बासी बन्छन्। बाँच्नु पर्यो भनेदेखि खेतबारी गयो होइन। अहिले पनि त घर बनाउँदाखेरि रोपनी चलान घर ढलान, गाउँतिर, काठमाडौँमा आना चलान घर ढलान, त्यसै गरी बनिया घर हुन्, त्यो सुकुम्बासी हुन्छ। अनि अर्को हो यो केबाट शिक्षा, स्वास्थ्य र व्यावसायिक रूपबाट पनि वित्तीय संस्थाबाट होइन, ऋण खाँचो पर्छ, छोरा बिहे गर्दाखेरि तिर्ने ठाउँ छैन, कमाइ हुँदैन होइन। 2 महिना अगाडि लोभ देखाउँछ, 6 महिना पछाडि भाउ बढाउँछ, क्यान्तो फेनाल। यसरी 90% जनताको सम्पत्ति अब यी जम्मै मारवाडीहरू र घुसिया मारवाडीहरू र नीतिगत भ्रष्टाचारीहरूको हातमा हुन्छ। त्यस पछाडि सबै गरिब। अनि यिनीहरूले वर्ग सङ्घर्ष भन्छन्, ती दुई चारजना मारवाडीहरूको सम्पत्ति लिएर राज्य कोषमा हाल्छन्, मेरो सम्पत्ति पनि राज्यलाई दिई भन्छ, उही पदहरू चढ्छ। गाउँले छोरालाई खेत खन्नलाई खेत दिन्छन् भाडामा, खेत खन्दाखेरि भात खान दिने बित्तिकै उही खसी रमायो त के, खसी रमाउँछ नि त, ला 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 भन्ने बित्तिकै आउँछ नि त। त्यसलाई त दसैँमा काट्नलाई किनेन हो, पालेन हो, त्यसलाई बिचरालाई के थाहा होइन हो।
मारवाडीहरूलाई अहिले नेताहरूले त्यही गरेर हो।
अनि त्यो खसीलाई के थाहा यो मलाई दसैँका निम्ति पाल्या भन्ने कुरो होइन। खाना बोलाउँदाखेरि मकै सकै खाना दिन्छ, ला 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 भनेर बोली सुन्ने बित्तिकै कुदेर आउँछ। जनता छोरो यिनका पछाडि लाग्छ। अनि वर्ग सङ्घर्ष गर्नलाई त्यहाँ सर्वहारै सर्वहारा हुन्छन्। अनि सर्वहाराको हितका निम्ति राज्य कोषमा सम्पत्तिमाथिको अधिकार खारेज होइन। अनि बसेर खाने यी किमजुन
प्रधानमन्त्रीज्यूले त भ्रष्टाचार शून्यता गर्छु भन्नुभएको छ।
नेपालका यिनीहरू किमजुन, यी किमजुन होइन। अनि त्यस पछाडि गएर यिनीहरू किम बन्छन्, तिनीहरू अनि जनता छोराहरू सर्वहारा बन्छन्। अनि आउँछ समाजवाद, के यिनीहरूको समाजवाद कहिले 2095 भित्र ल्याउँछन्। अहिले लखेटेन भने होइन भने आजका दिनदेखि च्यातौँ मार्क्सवाद लेनिनवादहरू। यिनीहरूलाई यो सबै वैधानिक सामन्तवाद हो। यसमा वित्तीय संस्थाले लिने ठेकी चक्रवृद्धि ब्याज वैधानिक सामन्तवाद, पैसा हुनेले ऋण पाउने वैधानिक सामन्तवाद, पैसा हुनेले उपचार पाउने वैधानिक सामन्तवाद, पैसा हुनेले छोराछोरी गतिलो सब पढाउन पाउने वैधानिक सामन्तवाद, बुद्धिको व्यापार के प्रयोग गर्न नपाउने अनि सन्तान विदेश पठाउन पर्ने वैधानिक सामन्तवाद, यी सबै सामन्तवादहरूको पराकाष्ठ यो अहिलेको व्यवस्था।
अहिलेको बाद
यो वैधानिक सामन्तवाद हो। यो सामन्तवाद मुर्दाबाद। आओ अब पद
गणतन्त्रवादीहरू त यो
एकदम। अनि यी डाकाहरू शेरचन्द ओली जस्ता फटाहरूलाई फालिदिनुहोस्। अलिकता सुन्ने मान्छेहरू जनताले साथ दिन्छ भनेदेखि 5 वर्षभित्र सबै नेपालीलाई जनताकै पैसाबाट सुरक्षित सुविधा सम्पन्न सुरक्षित आवास उपलब्ध गराउँछौँ हामी।
कसरी
ए इजी, 5 वर्षभित्र हामी सुकुम्बासी समस्या समाधान आयो भनेर सुकुम्बासीसम्मको नामबाट घर बनाउने मान्छेलाई राख्दैनौँ। त्यसमा लाग्ने जति खर्च जम्मै हामी जनता आवास बैङ्क भनेर खोल्छौँ, त्यहाँ राख्छौँ। गरिबी निवारण भन्ने ठाउँमा हामी मन्त्रालय नै हटाइदिन्छौँ, त्यो जम्मै लाग्ने खर्च लिएर गएर जनता आवास बैङ्क खोल्छौँ। हो, सांसद सुविधा कोष भनेर हाल्दैनौँ हामी, सबै पैसा लिएर आएर हामी जनता आवास कार्यक्रम बनाएर लिएर आएर राख्छौँ होइन। अनि त्यस पछाडि गएर जनता आवास कार्यक्रम भनेरै राज्यले बजेट छुट्याएर त्यो टोयलेट बनाएर वितरण गर्ने होइन, बाथरुमको लागि उपयुक्त घर 7 वर्षमा बनाएर गाउँलाई बाँडेर हिँडेको छ, त्यो हामी खारेज गर्छौँ। त्यसमा लाग्ने खर्च पनि हामी जनता आवास बैङ्क बनाउँछौँ। यो बैङ्कमा वर्षको 50 अरब रुपियाँ पैसा आवश्यक पऱ्यो भने 1 खरब पनि छुट्याउँछौँ हामी वर्षको।
बजेट
5 वर्षमा 5 खरब हुन्छ, 2% ब्याज, 30 वर्ष भुक्तानी, बन्या घर 100% ऋणसम्म दिन्छौँ
सामान्य जनतालाई दिनुहुन्छ?
सबै जनतालाई। अनि व्यवस्थित सहर बनाउँछौँ होइन, जग्गा ल्यान्ड पुलिङ गर्छौँ, किन्नु पर्दैन। 60-35 के 65-35 घर ठाउँ हेरेर 65-35 अथवा 60-35 60-40मा हामी जग्गा एकीकरण गर्छौँ। त्यो जग्गा फ्रीमा आयो, 20%ले खुल्ला क्षेत्र र बाटो सडकलाई पुगिहाल्छ। स्थानीय पालिकाले गर्ने विकास डाँडाकाँडा भत्काउँदैनौँ, त्यही ठाउँमा विकास गर्छौँ।
घडेरीमा घर बनाउने पैसा दिन्छौँ, गाउँले छोरो घरमा बस्छ, अहिले आएर बस, कमाएर तिर, 30 वर्ष लाएर तिर। एक पिँढीले घर बनाउनै पर्दैन होइन, 50-60 वर्षलाई पुग्छ, दुई पिँढी हुर्किहाल्छ त्यतिखेर, तेस्रो पिँढीमा मात्रै हो नयाँ बनाउनु पर्ने। यो घर एक वर्षभित्र 5 वर्षभित्र सबैलाई, व्यक्तिलाई ऋण दिने हो, उसले आफ्नो घर बनाउने हो। 6 देखि 8 महिना बनाइसकिहाल्छ नि मान्छेले पैसा पाए पछाडि, घडेर पैसा पाए पछाडि बनाउँदैन बास बस्ने ठाउँ।
यो त तपाईँहरूले सत्तामा जानलाई भन्ने कुरो भयो, सत्तामा पुर्याइसकेपछि तपाईँहरू पनि उस्तै त होला नि।
एउटा परेन कस्तो यही खड्गेगिरीले गरे हुँदैन? मलाई जनताले भोट हाल्नुभन्दा अगाडि नि पर्सि ल्याउने बजेट यही ल्याए हुँदैन?
यो भन्नु पर्यो नि त तपाईँले उहाँहरूलाई।
मैले अहिले भनेको कुरो हो, म सत्ता जितेर गएर मेरो पार्टीले बहुमत लिएर आएर मैले पार्टी खोलेर त्यो पार्टीले बहुमत लिएर आएर गर्ने, त्यो कति दूरको कुरो हो त्यो। यो खड्गेगिरीले पर्सिको बजेटमा नीति तथा कार्यक्रममा भोलि बिहान हाले हुँदैन? भोलि होइन 12 गते भोलि प्रस्ताव दर्ता गरे हुँदैन सदना?
हो,
अनि त्यसैले गरे के तपाईँको मेरो के जान्छ? त्यो खड्गेगिरीले गर्नु। अनि हामी जनताले तिरेका करबाट तिनवटा काम गर्छौँ। पहिला तपाईँले जग्गा पास गर्दा होस्, गाडी किन्दा होस्, मोटरसाइकल किन्दा होस्, मोबाइल किन्दा होस्, हो घर बनाउँदा होस्, छोरीको बिहे गर्दा होस्, होइन, कर लाग्ने खर्च हुन्छ नि तपाईँको, कर लाग्ने खर्च, जग्गा बेच्दा होस्, जग्गा किन्दा होस्, तपाईँले लाभ कर अथवा रजिस्ट्रेसन पासको कर तिर्या हुन्छ नि त।
हजुर हजुर हजुर।
4 किला प्रमाणित होस् या तपाईँको सिफारिसहरू लिन जाँदाखेरि होस्, तिरेको करको 10% पैसा लिएर गएर शिक्षा कोषमा राख्छौँ, 10% स्वास्थ्य कोषमा राख्छ, 10% सामाजिक सुरक्षा कोषमा राख्छौँ।
अहिले त कर्मचारीलाई तलबै दिन पुग्दैन,
अनि पढ्नुहोस्, अब शिक्षा कोषमा राखेका पैसाले यी मास्टरले माया जति खर्च दिन पुग्यो, तर विद्यार्थी पढाएर मात्रै, पास भएको विद्यार्थी गनेर मात्रै पैसा दिने, C+ आए पैसा पाए, नभए तैँले फ्रीमा पढाइस् भाइ भन्ने हो। त्यही भट्टिएर पढाइहाल्छ नि 50 लिनुलाई, वर्षको 50,000 टाउकै पछि। अहिले 75,000 खर्च भइछ राज्यको एकजना विद्यार्थी बराबर। अर्को के गर्ने, शिक्षा कोषको त्यही पैसा भयो स्वास्थ्यमा, त्यो 10% पैसा लिएर गएर हामी स्वास्थ्यको कोष खडा गर्छौँ। सबैले दैनिक खर्च गरेको पैसाको करको 10% राखे पछाडि बेलुका जम्मै हस्पिटल छिर्दै कसको कति पैसा भयो हिसाब निकाल भन्दै ब्याट ब्याट तिर्दै गर्नु पुग्छ।
त्यत्रो जनशक्ति कसरी ल्याउनुहुन्छ?
त्यति पैसा छ। कस जनशक्ति चाहिन्छ? जनशक्ति चाहिन्छ भने अहिलेको सफ्टवेयर हालेर गएर 500 हजार नोट हटाउने हो, सिङ्गल एकाउन्ट बनाउने हो, टक्क मोबाइलबाट पैसा जाने बित्तिकै खुर्र अहिले रिचार्ज गर्ने बित्तिकै पैसा 15% सेवा शुल्क, होइन 13% भ्याट, 29% ख्वाट्टै काटेको छ होइन?
नयाँ टेक्नोलोजी ल्याउनु भयो भने त तपाईँहरूले खानै पाउनुहुन्न, सबै सिस्टममा आउँछ।
होइन, अनि कसले खान नपाउने भएर त भन्यो नि। अनि म जतिको मान्छे सत्तामा पुगेर 4 पैसा नकमाइकन बाहिर निक्लिन्छ, कति न बाटो भन्थ्यो, एउटा घडेरी पनि जोड्न सकेनन् भनेर गाउँमा मान्छेले कुरा काट्छन्। भ्रष्टाचारी त भन्न पाउँदैनन् नि,
सेवा गर्नुहुन्छ देशको लागि।
हो त्यो गर्ने। अनि त्यो 10% पैसा जम्मा गरेर राख्ने, लास्टमा 61 वर्ष पुगे पछाडि 61 वर्ष पुग्ने बित्तिकै जा घरै बसेर खा। अहिलेको हिसाबले 20,000 तलब के तँलाई पेन्सन दिए, बाउलाई 20,000 आमालाई 20,000, पुग्दै पुग्दैन। 18 वर्षको उमेरमा खाता खोल्छ, 18 वर्षदेखि 60 वर्षसम्म 42 वर्ष हुन्छ। 42 वर्षसम्म खर्च गरेको पैसाको कर लागेको, खर्च गर्दा कर लाग्छ नि त। एक बोतल बियर खायो भने 300 रुपियाँ कर तिर्या हुन्छ, 300 रुपियाँमा 30 रुपियाँ पैसा सञ्चय कोष जान्छ। दुई बोतल खाने बित्तिकै 61 पछाडि पैसा खाने पैसा 60 रुपियाँ हुन्छ। बियर खायो भने केटाले मोटरसाइकल किन्यो भने 1.5 लाख हुन्छ, 15,000 रुपियाँ पैसा पेन्सन कोषमा गएर जम्मा भएर बस्छ। मोटरसाइकल किन्ने बित्तिकै 10 लिटर तेल हाल्यो भने 630 रुपियाँ कर जान्छ। 630 रुपियाँ कर जाँदाखेरि 63 रुपियाँ पैसा पेन्सन कोषमा गइहाल्यो, 63 रुपियाँ पैसा स्वास्थ्य कोषमा गइहाल्यो, 63 रुपियाँ पैसा शिक्षा कोषमा गइहाल्यो। सबैका छोरछोरी पढाउनु पर्दैन, जम्मै मान्छे सधैँ बिरामी हुँदैन, खर्च सधैँ गर्छ। अनि त्यही पैसाले डाक्टर कता डाक्टर राख्ने सर्लक्कै यो।
अहिलेसम्म यो देशका विज्ञहरूले किन यो कुरा नगरेका?
अनि अब अर्को यति काम गर्न सकिन्छ। अनि त्यस पछाडि झ्याप्प लाएर गर्छु, के काम गर्छु, 5 घटाउ 5 बढाउ अभियान चलाइहाल्छु म। 5 घटाउ, वकिलको सङ्ख्या घटाउ, न्यायाधीशको सङ्ख्या घटाउ, अडिटरको सङ्ख्या घटाउ, 10 गुणाले घटाउने। अनि त्यस पछाडि गएर न्यायाधीशको सङ्ख्या घटाउ, नेताको सङ्ख्या घटाउ, डाक्टरको सङ्ख्या घटाउ।
सबलाई बेरोजगारी बनाऊ,
यी होइन, के को बेरोजगार हुन्छ मान्छे? बेरोजगारको त कुरै नगर्नु न, यो सबै घटाउने। डाक्टरलाई दिया पैसा र वकिललाई दिया पैसाको कुन चाहिँको चाहिँ दिल खुस भएर दिन्छ? नजित्ने मुद्दा जिताइदियो भने मात्रै घुस कम घुस दिएर धेरै फाइदा भयो भने मात्रै चित्त बुझाउनु त हो नि, होइन? अनि राज्य कोषले पैसा तिर्दिन्छ, खड्गेगिरीको जस्तो किर्नी फेरिदिए जस्तो कोषले पैसा दिने भयो हो, होइन? रामचन्द्र पौडेलको जस्तो राज्य कोषबाट पैसा 85 लाख हालिदिने भए पो, अनि मेदान्तमा लिएर गएर नि पैसा तिर्छ त। अरूलाई त यो पैसा तिरेर कोही खुसी हुनेवाला छैन। अब यो कसरी गर्ने? वकिलसँग लफडै पर्दैन। जब लफडा हुँदैन कानुनी रूपमा मान्छे फियर हुन्छ। फियर हुने बित्तिकै झै झगडा सिद्धियो, झै झगडा सिद्धिने बित्तिकै वकिल चाहिँदैन हो। वकिल झै झगडा नपर्ने बित्तिकै न्यायाधीश चाहिएन। यो वर्षौँ झुल्या झुलै गर्नु परेन। वकिल र न्यायाधीश कोठा गएपछि 10 वर्ष झुल्छ मान्छे, सिस्टममा काम हुन्छ हो।
सिस्टममा काम हुन्छ।
अनि नेता घटाउ है, नेता 10 गुणाले नेता घटाउँछौँ। अनि आहार विहार र व्यवहार तिनवटा चिज सुध्रियो भने मान्छे रोगी नै हुँदैन। रोगी नभए पछाडि डाक्टर किन चाहियो? रोगको उपचार गर्न निदान गर्न पो डाक्टर चाहियो। सिद्ध्याउँछु भने होइन, घटाउँछु भने हो। अनि त्यसपछि गएर बढाउने के? यो अडिटर हटाइदिए, म्यानेजर बनाइदिए, हजारौँको व्यवस्थापन गर्छ त्यसले। अडिटरको पेसा गएर के, अडिटर हुँदाखेरि 3 महिना मान्छे लगाएर थियो भने हजारौँ मान्छेलाई उसले व्यवस्थित गराउँछ एउटा अडिटरले। अब वकिलहरूले मार्केटिङ गर्नु पर्यो भने आखिर पैसै होइन कमाउनु पर्ने, वकिल पेसा गरेर नि पैसै कमाएको होइन।
हो,
मार्केटिङ गर्दाखेरि वस्तुको बारेमा ब्रिफिङ गर्न वकिलले बराबर कसले जान्ला
कानुनको ज्ञाता
हो? उसले त ब्रिफिङ गरिदिए पछाडि मान्छेलाई त्यो सामानहरूको होइन कस्तो छ अभिवृद्धि, आफै भित्रै गएर खाँचो हुँदै नभएको चिज खाँचो बनाइदिएर खाँचोलाई सदुपयोग गर्नलाई सामान बिकाइदिन्छ हो। मार्केटिङ गर्ने मान्छेले के गर्थ्यो भने नि, पानी अलिकति लिएर गएर हातमा अलिकति फोहोर लिएर गएर उताबाट पानी लिएर आइदियो, जारको पानी भनेर लिएर गएर खुवाउँथ्यो पसला होइन। ऊ बेच्न बसेको फिल्टर, इलेक्ट्रिक फिल्टर बेच्नलाई हिँडेको, अनि हिँड्या मान्छेले के गर्यो थाहा छ? सर गयो, हातमा अलिकति धुलो लिएर गएको थियो, उसले पानी लिएर आइदियो, खुत्रुको धुलो पानीमा हालिदियो, हेट यस्तो पानी भनेर थर्काइदियो। एउटा फिल्टर राख्नुहोस्, कस्तो सफा पानी आउँछ भनेर फ्याट ब्रिफिङ गरिदियो, हो लिएर आएर राखिदिनु भोलिदेखि बेचेर हिँड्यो, धुलो हालिदिएर बेचेर हिँड्यो उसले। हो त्यसरी बेच्न सक्छ वकिलले। आखिर वकिलको पनि अब मार्केटिङ गरेर बिक्री गरे पछाडि त बिक्रीबाट आउने कमिसनले त अहिलेको वकिल पेसाको भन्दा दसौँ गुणा बढी कमाइ हुन्छ। चित्त खुस भएर मान्छेले उपभोक्ताले उपभोग गर्न पाएको हो नि त त्यो एक। अनि अर्को हो न्यायाधीश, अब ओके व्यवस्थापक बढाउने, अनि के बढाउने, मार्केटिङ गर्ने मान्छे बढाउने 10 गुणाले, अनि अर्को बढाउने इन्जिनियर, डाक्टर होइन, इन्जिनियर बढायो भनेदेखि डाँडा काँडा कस्ता बनाउलान्, पोल्ट्री फार्महरू कस्ता निस्केलान् हो, जङ्गली जनावरहरू पाल्ने ठाउँ कस्तो निस्केला, तपाईँले रेस्टुरेन्ट होटलहरू बनायो भने इन्टेरियर डिजाइन कस्तो बन्ला, साँगुरो जग्गा छ त्यसलाई कस्तो खाले घर बनाउने, सहर कस्तो डिजाइनले बनाउने, यी कुराहरू, पुल कस्तो बनाउने, सडकलाई कहाँ कहाँबाट यसरी जाम हुन्छ, जाम नहुने ठाउँ कसरी बनाउने, त्यो कुरा कसले जान्दछ? इन्जिनियरले। डक्टर पढ्न सक्ने मान्छे, त्यति खटिया मान्छे इन्जिनियर पास गर्न सक्दैन। त्यो इन्जिनियर बनायो भनेदेखि डक्टर हुँदाखेरि उसले अर्काको उपचार गरे खर्चमा त मान्छेलाई दिल खुस भएको हुँदैन। डक्टरको फी त तिर्छ मान्छेले, नतिर्ने होइन, तर त्यो पैसाले केही साधन आउने होइन। तर इन्जिनियरले के लिएर आउँछ? त्यो डक्टरलाई हुनेलाई इन्जिनियर बनाउनुहोस् त, देश कस्तो, देशको अनुहार कस्तो बनाइदेला हो। इन्जिनियर बढाउने, अनि त्यसपछि गएर व्यापारी बढाउने हो। व्यवसायीहरू जति व्यापारी बढी भयो नि त्यति कम्पिटिसनमा आउँछ। त्यति कम्पिटिसन हुँदाखेरि जति बढी कम्पिटिसन हुन्छ त्यति बढी सस्तो रेटमा सामान पायो मान्छेले हो, त्यति बढी फ्यासिलिटीहरू पाउँछ। होम डेलिभरी घरमा बसेर बुढो मान्छेले अनलाइनबाट ढ्याक हाले पछाडि चोटैमा सामान आइपुग्छ। व्यापार गर्ने मान्छे व्यापारी भयो भनेदेखि मान्छे कति सुखी हुन्छ त्यहाँ। अनि अब यो दिनलाई त फेरि सामान मात्र लगेर भएन, पहिला सामान चाहिएला नि त, सामान दिनलाई त उत्पादनलाई 10 गुणाले बढाउने। जति बढी उत्पादन भयो कस्ट अफ प्रडक्सन कम हुँदै जान्छ, उत्पादन लागत कम हुन्छ, अनि त्यस पछाडि व्यक्तिले सस्तोमा पाउँछ, अनि देशको पुँजी नोट स्ट्रङ भएर आउँछ। रोजगारी कति सिर्जना होला, उत्पादन भयो, उद्योगहरू र उत्पादनहरू बढ्न थाले पछाडि हजारौँ हजारको रोजगारी सिर्जना हुन्छ। डाक्टरको कहिल्यै रिटायर हुन्छ? 83 वर्षका भए बुढा सुन्दरमणि दीक्षित अहिले पनि दिनको 30 जनालाई जाँचेर मात्रै आएर भात खान्छन्। अर्को नयाँ डाक्टरले पालो पाउँछ? जति पुरानो त्यति अनुभवी उठा कुद्छ मान्छे। नयाँले चान्सेस पाउँछ? नयाँलाई 18 जना काममा लाउँदा रहेछन् होइन, माइतीघर मण्डलमा आएर करार बसेका छन् होइन डाक्टरहरू, आन्दोलन गरिछन् होइन, त्यो आन्दोलन गरेर बस्छन् भने पछाडि त्यो हुने ठाउँमा डक्टर हुने ठाउँमा त्यो राख्नुहोस्, उत्पादकहरू राख्नुहोस् त कति मान्छेले रोजगारी पाउँछ।
आन्दोलन छन्, आजदेखि आन्दोलन सुरु गरिसक्यो
हो, यति मोडालिटी हो हाम्रो। काहीँ काहीँ गर्नु त्यो जनताले आफै गर्छ।
तपाईँ।
फेरि जस्तो हामीले के भन्यौँ, 5 वर्षभित्र कसरी घर राख्ने भनेर भन्नुभयो। घर बनाउनलाई हामीले ठेकदारहरू लाइसेन्स प्राप्त टक्क तयार गर्छौँ। हामी एक वर्षमा कतिवटा घर बनाउन सक्छस्, तपाईँसँग कतिजनाको म्यान पावर छ, कतिवटा घर बनाउन सकिन्छ, इक्विपमेन्ट के के छ पहिला भन्छौँ। 1 लाखवटा अहिले घर बनाउने हो भनेदेखि नि हामीले त प्लानिङ गरेको जग्गामा बनाउने घर हो, घर सब एकनासे हुन्छ। अब रडहरू पनि उहीँबाट रिङसहित फ्याक्ट्रीबाटै बनेर आउँछ, झ्याल ढोका दिवारहरू फ्याक्ट्रीमै बनेर आउँछन्, खुवारेर ल्याउने ढ्याङ ढ्याङ फिट गर्ने, 6 महिना क्लियर। विश्व बजारबाट त्यो इक्विपमेन्ट भोलि नै जनता छोराले एलसी खोलिहाल्छ, 3 महिना यहाँ आइपुगिहाल्छ, अर्डर टिपिहाल्छ, बनाउनु थालिहाल्छ। हामी जनता आवास बैङ्कमा पैसा राखेका छौँ, ठेदारलाई ऋण दिन्छौँ, ठेदारले त्यो पैसा ऋणमा लिएर जान्छ, चलाउँछ, घर बनाएर गाउँलेलाई जिम्मा लगाइदिन्छ, गाउँलेको नाममा किस्ता राखिन्छ, ठेदारको ऋण चुक्ता, गाउँले ऋण सुरु, राज्यले हाले पैसा 2% ब्याज, किनभने राज्यको बजेट खर्च हो, त्यो पैसा हामीलाई अपरेटिङ कस्ट भए पुग्छ। 2 या 3 गरौँला, 30 वर्षमा त बाउ छोरा मिलेर बनाएर घर तिर्छन्, किनभने 30-35 वर्ष उमेरमा छोरो जन्मिसकेका हुन्छ, छोरो 4-5 वर्षको हुनसक्छ, 5 वर्षको छोरो भइसके पछाडि घर किन्न गएको होला मान्छे, हो, 20 वर्ष भए पछाडि छोरो नि कमाउन थाल्छ, बाउ छोरा दुइटाको कमाइ हुन्छ, छोरा पाला घरै बनाउनु पर्दैन। अनि अब नेपाललाई जब 3 करोडमा 75 लाख घरधुरी छन् हाम्रा, होइन, अहिले हामीलाई जम्मा 15देखि 66 लाख भने पछाडि 15 चौको 60, हामीलाई जम्मा 18देखि 20 लाखवटा सुरक्षित घरहरू चाहिएको छ थप।
हजुर,
त्यो राख्ने बित्तिकै अहिले जम्मै नेपाली बसेको जस्ता सुविधा सम्पन्न सुरक्षित आवास जम्मैलाई पुग्छ।
किन यो नेताहरूले यो तपाईँले भने जस्तो सुन्दर शान्त नेपाल बन्ने, सबै सुखी हुने, लग्जमबर्ग जस्तै सुखी देश हुने यति राम्रो योजना किन अहिलेका नेताहरूले नबुझेका?
अनि अब एउटा कुरो होइन, यिनलाई त घुस खान मात्रै पाउने, घुस खाएर सुख पाइन्छ, अनि पैसा कमाए पछाडि गरिब धनी भयो भनेदेखि भाँडा माझ्ने मान्छे घर आउँदैन, यिनको त त्यस्तो छ नि त नीति तपाईँको। अनि अब डाँडाकाँडा त खाली भयो नि त, हामीले त सहर प्लटिङ गऱ्यौँ, एकै ठाउँ मान्छे लिएर आयौँ, पुरै गाउँ उठेर आउँछ नि त।
हजुर,
पानी नपुगेको, बिजुली नपुगेको, सुविधा नभएको ठाउँको मान्छे त सुविधा भएको ठाउँमा आउँछ। आइसके पछाडि एउटा डाँडामा होइन 25वटा सेड बनाएर बाख्रा पालन, दिनभरि जङ्गल चर्छ त्यो डाँडोमा, बेलुका आएर सेडमा बस्छ, कुखुरा ठ्याक्क बनाउँछन्।
त्यो इन्जिनियरहरूले खोरहरू बनाउँछन् अत्याधुनिक
अनि त्यो चरेको भए पछाडि मृगलाई दाना पानी नुन व्यवस्था कसैले गरेको छ?
छैन
हाम्रा घरमा पाले बाख्रा 4वटा बाख्रालाई एकैचोटि पछारिदिन्छ होइन केटाले, मृगले पछार्छ पछार्दैन, जङ्गल छरेर आएर मोटाको खसी, त्यसको मासु प्योर अर्ग्यानिक खाने कहाँ बेच्नलाई बजार खोज्नुपर्छ, तिनै गाउँले लिएर राख्या त्यही बजारमा लाने हो।
हो, पछार्छ।
हप्ता 3 चोटि खान्छ, केटो मोटाउँछ। उतापट्टि गाउँमा अर्को डाँडा फलफुल खेती गर, अर्को डाँडा के फल्छ, अब जे फल्छ त्यही कोदो, अर्को डाँडा तोरी, अर्कोमा आलु, अर्को डाँडा मौरी पालन, अर्को डाँडा के मौरी पालन गर्दा हजार घार एकै ठाउँ राख्दै हुन्छ, सबले मह खान पाउँछ। हो, यी डाँडा काँडाहरू नभएको हो हाम्रो। कहाँ कस्तो छ, पानी लाग्ने ठाउँ छ, यताउति छ, सिँचाइ छ, कुलोमा पानी छ, जमाएर राख्न सकिन्छ, सिन्चित गर्न सकिन्छ। तरकारी त्यो बालीहरू यताउति उत्पादन गर्थ्या।
अनि घाँसपात अलिकति हुन्छ त्यहाँ राख। अब अलि सुक्खा डाँडो छ भने फलफुल खेती गर, होइन, रोजगारी सबैले पाउँछ।
सबैले रोजगार पायो होइन, सबैले
अनि फलफुल गर्ने, लगे विदेश लिएर जाने, नभए त्यो सहरमा लिएर गएर बेच्ने, काठमाडौँ लिएर आएर बेच्ने, पोखरा लगेर बेच्ने, बिक्री भएको बिक्री हुन्छ, बिक्री नभएको जम्मै काया कुयो भयो कुयो लास्टा भने एउटा डाँडा लिएर गएर ठुलो एक घर गहिरो पोखरी खन्ने, वरिपरि ट्याङ्की प्लेट लाउने, अनि त्यो कुइया फलफुल जम्मै लिएर गएर खनाइदिने,
मल बन्यो,
कहाँको मल बन्छ, मर्चा मारेर हालिदिने, रस तलबाट झर्छ, अनि त्यही बजारमा लाने, गाउँले छोराले टन्न खान्छ, झ्याप भएर बस्छ।
असर गर्ला नि त स्वास्थ्यमा।
वाइन, त्यो वाइन त्यसको नाम फलफुलको अर्ग्यानिक वाइन, वाइन फलफुलको रस के त्यो
अर्ग्यानिक वाइन अहिलेको विदेशी भन्दा त्यो राम्रो।
झ्याप पनि हो नि। विदेशी रक्सी खानुभन्दा त्यो अनि के त नि, अहिले चाहिँ कोदो कुहारै बनाउने होइन रक्सी, जाँड हाल्दाखेरि भात ढिँडो के गर्ने, सुकाएरै हाल्ने होइन ढिँडो पकाएर
हाम्रो देशका जडीबुटीहरू मात्र र गाँजा वैधानिक गरे मात्र देश सुखी हुन्थ्यो।
होइन। अनि त्यो जडीबुटी अझ तपाईँको अब माथितिर भएका जडीबुटी सहितको पनि माथिबाट फलफुल पनि हाल, त्यो जडीबुटी पनि मिसाइदिए, विश्व बजारमा 1.5 गुणा महँगोमा बिक्री हुन्छ।
सगरमाथाको पानी हाल्ने, जडीबुटी हाल्ने,
त्यो हाल्ने। अनि त्यो कस्तो होला? अनि त्यसपछि गएर फेरि हामी फाँटा घर बनाउँछ भनेर भन्दैन, फेरि हामीले फाँट दिँदैन हामी घर बनाउन। जहाँ फाँट छ त्यसको काठमा च्याट्ट दार्जिलिङ स्टाइलले सर त्यो फाँटको खेती पनि बाँझो बसेन, किनभने खेतीका साहुहरू त्यही काठमा छन्। हिजो हाम्रा बाबुबाजेहरू के गर्थे, त्यो नुवाकोटमा, नुवाकोट दरबार भएको ठाउँमा विदुरको फाँट, अहिले विदुर नगरपालिका, त्यो फाँट थियो, फाँट ढिगुरेको फाँट थियो, छरेको फाँट थियो।
अहिले त घरहरूले छरक्क ढाकेको।
अहिले छरेको फाँटबाट ढिगुरे हुँदै विदुर जाने बाटो फाँटको माझाड। अब घडेरी बेचे पछाडि दुई तिनवटा घडेरी बेचे पछाडि फल्ने ठाउँ छैन, फुल्ने ठाउँ छैन, होइन। अब धान फल्ने ठाउँमा बिल्डिङ, हावा लाग्दैन, गर्मी, किनेर खान पर्ने। भारतले नाकाबन्दी लगाइदिन्छु भन्ने बित्तिकै पसलमा चाउचाउ पनि बाँकी रहँदैन एक घन्टाभित्र, 2-3 घन्टामा 10 दिनलाई पनि किनेर चोटालेर गएर पैसा उनले थन्काइहाल्छ। अनि त्यस पछाडि गएर भोलि पर्सि ब्ल्याकमा बेच्नुपर्छ भनेर पसलेले आधीभन्दा बढी चोटा लगिहाल्छ,
सर अब त अहिले त बस्ती सबैतिर निर्माण भइसक्यो, जस्तै तपाईँले भनेको नुवाकोटको ढुकुरेमा पनि अहिले बाक्लो बस्ती भइसक्यो, तिनीहरूलाई अहिले जुरुक्क उठाएर व्यवस्थापन गर्न सकिन्छ या सकिँदैन?
होइन। पर्दैन, त्यो गर्नै पर्दैन। हामीलाई के को टाउको दुखाइ भने विदुरको त्यो अहिले बस्या बसोस्, काठमाडौँको यो यति राम्रो सहरमा त्यो गयो गयो जाओस्, अब गइसक्यो त के गर्ने होइन, यसलाई छोडिदिनुहोस्। हामीलाई त जङ्गबहादुरले फिर्ता ल्याइदिएका 4वटा जिल्लामा इजरायलको जसरी उत्पादन गरियो भनेदेखि जम्मै नेपाललाई अन्त जम्मै बाँधो राखे नि खान पुग्छ।
जङ्गबहादुरले फिर्ता ल्याइदिएका जिल्ला भन्नाले कुन कुन?
बाँके, बर्दिया, कैलाली, कञ्चनपुर,
ए त्यो जङ्गबहादुरले फिर्ता ल्याइदिएका जिल्लाहरू हुन्।
त्यो होइन नयाँ मुलुक, त्यो नयाँ मुलुकले मात्रै हामीलाई खान पुग्छ। इजरायल कत्रो छ, त्यसमाथि हाम्रो कहाँ चाहिँ के चाहिँ फल्दैन। एक जस्तो हाम्रा डाँडाहरू भयो नि, कुनै डाँडालाई माथि पानीको सुविधा पुर्याउन सकिन्छ भने चाइनिजको जस्तो पुरै डाँडोलाई खेत सुर्का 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 बनाएर खेत बनाउन सकिहाल्ने, पैसो भए पछाडि जम्मै गर्न पाइन्छ, इन्जिनियर पढाउनु पर्छ भन्दैछु त मैले। अनि माथिको गराडा पानी खसालिदिए पछाडि एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, त्यो धान त्यतिखेर सेल्फी खिच्ने र त्यो धानबारीमा गएर मन बहलाउने मान्छे 4वटा रेस्टुरेन्ट चल्छ टपमा। धान पाक्ने बेला, धान रोप्ने बेला, कान्ला काटे हेर्दा त्यतिखेरै हेर्न जाने मान्छेहरूको त्यो फोटो र सेल्फी हाने उसले नि त्यति रमाइलो मान्छ मान्छेले।
यो त तपाईँले एकदम दूरको कुरा भन्नुभयो। मात्र नेपाल सरकारले यदि सगरमाथा अथवा जिल्लाहरू, विभिन्न जिल्लाहरूमा भएका हिमालयहरूमा पुग्ने बाटो मात्र बनाइदिएको भए पर्यटनहरू यति आउँथ्यो नेपाल।
हामी
हेर्नुहोस्, हाम्रो देश त त्यत्तिकै समृद्धि हुन्थ्यो नि।
अब सुन्नुहोस्, अनि सुन्नुहोस् समृद्धि, अब सुन्नुहोस्, अब यो भयो हाम्रो आन्तरिक बजार र आफ्नै व्यवस्थापन। अर्को जडीबुटी विश्व बजारमा नपाइने हामीसँग छ होइन, जुन हामी बिना लगानी कुटाले खोसेर लिएर आउने मान्छेले त्यही वातावरण बनाएर बेलायत एर्साको खेती गर्न थाले हो, कृत्रिम, उनीहरू कृत्रिम गर्नलाई त लगानी लाग्छ नि त एक।
यस्ता गुम्बा छ हामीसँग। कृत्रिम
तर हामी कहाँ अर्ग्यानिक हिमाल पुरै 4 अरब रुपियाँ दियो भनेदेखि आगौँ जाडो महिनामा होइन 4-4 हजार मिटर माथितिर त्यो 180 दिन पुरै हिउँ जमाएर राखिदिन्छु म।
अहिलेका हिमालहरू खण्डर भइसके, काला पत्थर भइसके
खण्डर भयो, पुरै जमाएर राखिदिन्छु म। ओल्ला डाँडाहरू, अहिलेका डाँडाहरू पानीका मूल सुकिया ठाउँ जम्मै मूल फुटाइदिन्छु हो। अहिलेको नेगेटिभ दिमागहरू जम्मै पोजिटिभ हुन्छ, के पनि गर्नु पर्दैन, अर्ग्यानिक। माथि छाँगाबाट पानी खस्दैछ नि अहिलेसम्म त, हाम्रा हिमालका डाँडा छाँगाहरू त पानीका छाँगाहरू सुकिया छैन नि अहिलेसम्म।
छैनन्।
त्यो छाँगाको पानी माथिबाट 500 मिटर माथिबाट ल्याउने, माथि लिएर जाने, त्यो थोपा सिँचाइ गर्दाखेरिको स्प्रे हुन्छ नि, त्यस्तो स्प्रे गर्ने 60 फिट माथि लिएर गएर फुर्र त्यो घुमिरहेको छ माथिको, त्यही पानीको प्रेसरले आफै घुम्छ हो। त्यो घुम्दाखेरि त्यो पानी जम्मै हावामा कति जान्छ, 4000वटा 2 इन्ची पानी जाने ठाउँ बनायो भने नि 8000 लिटर, 4000वटा बनायो भने होइन, प्रति सेकेन्ड 2 लिटरका दरले 8000 लिटर पानी चाहिँ हावामा मिसिन्छ। हावामा अक्सिजन एक सेकेन्डमा 8000 लिटर, एक सेकेन्डमा 8000 पछाडि इन्टु 60 गर्नुहोस्, 60 इन्टु 8000, 8 छक्का 48 हो, 480,000, 4,80,000 लिटर भयो मिनट। अनि घन्टामा 6 चौको 24, 25 लाख लिटर भयो, के 2 करोड 50 लाख लिटर भयो। अनि इन्टु 24, 50 अरब होइन, झन्डै 50 करोड 60-70 करोड लिटर पानी हावामा मिसिन्छ। त्यो पानी गएर ठोकिने कहाँ हो? हिमालमा। हिमालमा पुग्दाखेरि जब 5000 रेखामा पुग्छ हाम्रो पानी, त्यहाँ पुगे पछाडि जमो,
यो त तपाईँले नेचुरल वर्षाको जस्तै कुरा गर्नुभयो।
एकदम जम्यो पानी। 5000 पुगे पछाडि 0 डिग्री, 0 डिग्रीमा पुगे पछाडि पानी जम्छ। पानी जमे पछाडि ढुङ्गा टाँसिन्छ, ढुङ्गा टाँसिया त्यही पानी हो हिउँ, बुझ्नुभयो नि? एक अनि त्यो हिमाल सेतो हुन्छ, त्यो कभरेज गर्छ।
सेतो हिमालहरू देखिन्छन्।
अब हिमाल चिसो भइसके पछाडि ओला डाँडातिर के हुन्छ? बोट बिरुवाहरूले पातले त्यो पानी सहितको हावामा भएको अक्सिजन सहितको पानी, अक्सिजनमा त पानी होइन, अक्सिजन भने के? अक्सिजन भने पानी भने के? एउटा दुईटा हाइड्रोजन एउटा अक्सिजन, तिनवटा मिले पछाडि बल्ल पानी बन्छ होइन?
हजुर
H2O भने पानी हो भने पछाडि अक्सिजन बढी भयो, अक्सिजनमा पानी हुन्छ, त्यो बिरुवाले सोसेर ल्याए हुन्छ, त्यो लिने बित्तिकै उसले रिजर्भ गर्छ, मूल फुट्यो।
हो,
डाँडाका ढुङ्गाहरू चिसो भए पछाडि ती जम्छ। उत्तर कोल्टो परेको ठाउँमा तपाईँले देख्नुहुन्छ चिसो हावा आउँछ, त्यहाँ डाँडाका ढुङ्गाहरूबाट पानी रसाइरहेको हुन्छ, ओलो डाँडा मूल फुट्न थाल्यो। अनि अक्सिजनको मात्रा बढी भए पछाडि माइन्ड फ्रेस हुन्छ, नेगेटिभ भाग्छ। अहिले तपाईँलाई यो चैत वैशाखमा किन उराठ लाग्छ? बोट बिरुवामा पात हुँदैन, अक्सिजन तपाईँको शरीरलाई चाहिने जति पर्याप्त पुग्दैन, अक्सिजन नभए पछाडि तपाईँलाई उराठ लाग्छ। जब तपाईँ उराठ लागे पछाडि एउटा बर पिपलको फेदमा जानुहोस्, त्यहाँ गए पछाडि तपाईँ फ्रेस हुनुहुन्छ। किन? तपाईँको ब्रेनमा अक्सिजन नपुगेका कारणले तपाईँलाई उराठ लागेको थियो। तपाईँ चौतारो अथवा शीतल हावा आउने ठाउँमा पुग्ने बित्तिकै अनि बल्ल अलि फ्रेस हुनुहुन्छ, फ्रेस गराउँछ। अनि टेम्परेचर घट्छ। फेरि टेम्परेचर कसरी घट्छ पानीमा? तपाईँले हरेक छाँगा खसेको ठाउँमा झरनाहरूमा गएर छेउमा बस्नुहोस् त, त्यहाँनिर तपाईँलाई चिसो हुन्छ।
चिसो हुन्छ,
किन? त्यो हावामा पानीको मात्रा मिसियो, सापेक्षिक आर्द्रता बढी भयो, त्यो जान्छ। अब त्यो पानी आकाशमा बस्यो, हाम्रो भाग्नेवाला छैन। 5000 माथितिर गए जमिहाल्छ, 5000 भन्दा मुनतिर बस्दाखेरि त्यो चिसोमा बस्यो, प्याक होइन, शीतलता प्रदान गरो।
शीतलता प्रदान गर्छ,
अब शीतलता हुने बित्तिकै अलिकता मात्रै हाम्रो प्यासिफिक ओसनबाट उठेर आए पनि, हिन्द महासागरबाट आए पनि, प्रशान्त महासागरबाट आए पनि जलबाष्प उठेर, जलबाष्प अलिकता जलसहित भएको हावा, पानीसहितको हावाको मात्रा अलिकता थपिने बित्तिकै हामीसँग भएको थपिँदाखेरि
वर्षा हुन्छ।
बर्सात हुन थालिहाल्छ। महिना दुईचोटि त तिनचोटि त भएको भइगर्छ, भएको भइगर्छ। अब होइन, बर्खायाममा वर्षा बढी होला भनेर हामीले त्यो धारा बन्द गर्नुपर्ने हुन्छ।
वर्षा भएपछि उर्वर भयो,
अनि नियमित बर्खा पानी पर्यो भने कहिले पनि पहिरो लड्दैन। पहिरो कुन बेला लड्छ? पिच बाटो माथि माटो पर्यो भने त्यो माटो चिप्लिन्छ। सिमसिम पानी पर्यो, तल साह्रो माथिको माटो मात्रै, लेयरको माटो मात्रै हिलो भयो भने मान्छे चिप्लिन्छ। पुरै गलेको छ भने चिप्लिन्छ, गाडिन्छ।
चिप्लिँदैन।
पुरै तलदेखि माथिसम्म चिसो भयो भने कम्प्याक्ट भएर बस्छ, पहिरो लड्दैन। ए यो कति अब यति जाब जम्मा 4 अरब भए पुग्छ। 200 मिटर पाइप किन्ने, 60 मिटर लिएर जाने, घुर्र घुमाइदिने,
अहिलेका युवा नेताहरूको सोच रुखबाट कार्बन डाइअक्साइड फाल्छ भन्ने छ, तपाईँको सोच चाहिँ देशलाई नै शीतलता प्रदान गरौँ भन्ने छ।
फाल्छ भन्ने। अनि अब यतिका प्लानहरू छन् होइन। अनि यसको लागि पैसा खाँचो छ। 24 खरब त हामीले तिरेको करबाट, राजस्वमा करको नामबाट हामीले 24 खरब रुपियाँ पैसा बुझाएको छ, त्यो पनि हामीलाई थाहा छ। एक पक्को चौथ
अहिले कहाँ गएको छ? अहिले यति पैसा कहाँ गएको छ? कहाँ छ त्यस्तो ब्ल्याक होल छिद्र कहाँ छ?
त्यस्तो नभएदेखि देश कङ्गाल, तलब 40,000 हो, अधिकृतको तलब हात पनि 45,000, छोराको फी 90,000 महिनाको, छोरा दुईवटा होलान्, 1,80,000 फी तिर्छ, बाउ एक्लै काम गर्छ, उसको तलब 50,000 छ, बुढी कोरीबाटी गरेर बिहान बेलुका भात पकाएर बस्ने, छोरछोरी स्कुल पठाउने र ल्याउने गर्छ, ऊ डबल पैसाले पढाएको छ र ऊ ल्यान्ड क्रुजर पाडामा करेर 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 हिँड्छ। एक कर छल्या ठग्या पैसा त हो नि। इजी मनीले महँगो गाडी चढ्छ। माओवादी एमालेका कार्यालयका अगाडि गएर बस्नुहोस् त, कति महँगा महँगा गाडीहरू छन्, गुगलमा सर्च गर्नुहोस्, फोटो खिचेर ल्याउनुहोस्, गाडीको मोडल त्यहीँ लेख्या हुन्छ, ल्यान्ड क्रुजर पाडो V8 V5 VX है, यसरी ल्यान्ड क्रुजर हो, त्यो देखिन्छ नि।
नेताले त त्यत्तिकै शान्त देखाउनु पर्यो नि, नत्र कसरी नेता?
त्यो देखिने बित्तिकै तपाईँले त्यो लिएर आएर गुगलमा डायल गर्नुहोस्, यसको यति पर्छ, रक्सीको मूल्य कति पर्छ, अहिले जम्मै अनलाइन रेट भेटिन्छ, त्यो रेट हेर्नुहोस् तपाईँले। अनि मान्छेले मारवारी 70 लाखको के अरे स्कर्पियोमा हिँड्छ, कहिलेकाहीँ परिवारसहितै जान पायो भने पनि सबै अटाउँछन् भनेर 7 सिटर 9 सिटर 10 सिटर किन्छ र अफिस जान आउनलाई त्यो गाडी प्रयोग गर्छ। एकचोटि किने पछाडि 12 वर्ष 15 वर्षसम्म चढ्छ। यी 3-3 वर्षमा फेर्छन् यी हाम्रा नेताहरू, यी चोर फटाहरू, यी डाकाहरू। मैले मुख छोड्नुको कारण यो हो, यिनीहरू राज्यको
तपाईँले भनेको एउटा कुरा मिल्ला मिल्ला जस्तो भयो। एमालेका युवा नेता महेश बस्नेतले इच्छाराज तामाङले 20 करोडको डिल गरेको हामीले प्रमाण फेला पार्यौँ, त्यही भएर बर्खास्त गऱ्यौँ। साँच्चीकै नेताहरू डिल गर्छन्?
किन नगर्नु नि? इच्छा राजले पैसा तिरेर सहकारी ठग्या पैसा खड्गेले खाइदिएको, खड्गेले खाए बापत इच्छा राजलाई सांसद बनाइदिएको।
महेश बस्नेतले भनेको कुरा सही हो।
ए जमानादेखि हामीले भनिरहेछौँ नि। अनि इजी मनी भएको हुनाले महँगो गाडी चढ्छ मान्छेले। अहिले बजारमा तपाईँले महँगा गाडीहरू देख्नुहुन्छ। अहिले कुनै पनि 60-70 लाख घटेका कसैका पनि गाडी देख्नुहुन्न तपाईँले, सडकमा गएर हेर्नुहोस् त प्राइभेट गाडीहरू। पहिला आजभन्दा 10-15 वर्ष अगाडि छ मारुति,
अल्टो,
अल्ट्रो, अनि के अरे त्यो के सेन्ट्रो हो, अनि स्विफ्ट, अलि महँगो चढ्नेले स्विफ्ट, i10, i20, पिकान्टो हो।
सेन्ट्रो हो, हजुर।
अनि अहिले धनीले गर्दाखेरि टोयोटाका गाडीहरू, फाटाफुट्टा टोयोटाका गाडीहरू चढाएको देखिन्थ्यो। भने अहिले कसको गाडी छ भने बिवाइडी बाटो हिँड्दाखेरि why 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 गर्दै, Creta, Land Cruiser Prado, Gypsy, Land Rover, यिनीहरूले चढ्ने गाडी करोड करोडका, चप्पलहरूका गाडी करोडका। काम समाजसेवा, दिउँसो काम केही छैन, खाने कि 5 स्टार होटलमा, बोक्ने आइफोन हो, कफी चिया खर्चको, अनि त्यही 12 खरब हो यी चोरहरूले खाएको।
8 10जना अगाडि पछाडि टक्क देखाउनु पर्यो।
यिनलाई निकालिदिउँ त, 500 हजारको नोट हटाउँ, सिङ्गल एकाउन्ट बनाऊ, जनताले तिरेको सोझो रासो खातामा पुग्ने काम गरौँ त। यो 4-5 वर्षमा युरोप अमेरिकामा बसेका मान्छे त्यहाँको घर गणरी बेचेर नेपाल आइपुग्छ। कम्तीमा 10 घन्टा घाम लाग्ने देश यही हाम्रो त। युरोपमा नर्वेमा नेपाली छ, 70 दिन घाम लाग्दैन। अब 6-7 दिन पछाडि, अबको 10-12 दिनभित्रमा बाट सुरु हुन्छ। 75 दिनसम्म घाम अस्ताउँदैन, घामै अस्ताउँदैन 75 दिन पछाडि मात्रै। फिनल्यान्डमा अहिले 22 घन्टाको दिन, पुसा 22 घन्टाको रात, जम्मा 2 घन्टाको दिन घाम उहाँ पर देखिन्छ। भिटामिन सी घामबाट आउने होइन, डी कि के, डी कि होइन, डी त्यसको कमी भएको कारणले अनि त्यतातिर गएको कपालै खैरो हुन्छ।
भिटामिन डी
नेपालीको कपाल कालो, मान्छे गोरो, किन भन्दा यहाँ कम्तीमा 10 घन्टा, बढीमा 14 घन्टा भन्दा घाम लाग्दैन। 35 डिग्री कटेको 3 दिनका दिन पानी पर्छ हैन।
पानी पर्छ।
त्यही भएर देवभूमि भनेको नेपाललाई
भ्रष्टाचारको कुरा गर्दै थियौँ अघि हामी, जुन इच्छाराज तामाङले 20 करोड डिल गर्दै गरेको,
गरेको। अब खड्गेगिरीले यो काम गर्यो भनेदेखि म त्यसलाई काका भन्छु नि त भन्दाखेरि मान्छ। अब अहिले गणतन्त्रका विरुद्ध होइन ऊ नचिनिने फेस सिभिल ड्रेस, नचिनिने फेस सिभिल ड्रेस आइपुगिसकेका छैनन् केटाहरू, नआइपुगेर होला।
त्यो त गर्दै हुनुहुन्छ नि त। भ्रष्टाचार गर्ने व्यक्ति पत्ता लाग्ने बित्तिकै बर्खास्त गर्नुभयो नि।
यतिखेरको लाजको पसार हो,
भरिसके भरिसके, भृकुटी मण्डपमा भरिसके भरिसके।
भरिसके होइन, घरर भरिए। मैले भनेको थिइनँ त्यहाँ, अघि तपाईँले देख्नु भएको थिएन, मान्छे आएको देखिएन। अहिले मान्छे जम्मा भए, अब घुवारै ल्याउँछन् ट्रेडिङमा भएका जम्मै घुवारा ल्याउने हो। अनि त्यस पछाडि गएर राष्ट्रिय अनुसन्धानका सबै पठाइदिने हो, जम्मै ती जाऊ। अब को जम्मै एमाले त हो नि, झन्डा बोक्ने अलिअलि माझ माझ उनीहरू।
एमालेका युवाहरू छैनन्।
तपाईँको खेता घर आधी धान आधी सामा भयो, नपसन्जेल त जम्मैले धानै देख्छ त यार, होइन?
हजुर। सत्ता पक्ष जुन अहिले सरकारमा छ एमाले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आजको कार्यक्रम गर्दै गर्दाखेरि यो ठिक या बेठिक भनेर किन ठम्याउन नसक्नु भएको होला?
त्यो भेजो नभएको सुनिया भरा र अर्का भरा स्वार्थ रहेको, भेजो नभएको स्वार्थले भरपुर रहेको व्यक्ति भएको हुनाले यस्ता कुराहरू थाहा नभएको
किन देखाइराख्नुपर्छ र आफ्नो माहौल छ भने त रिजर्भ गरेर बस्नु पर्यो नि।
होइन। यस्तो छ, त्यो पोस्टमा पुग्नका निम्ति नचाहिँदो काम गर्दै लिएर गयो।
हजुर
नचाहिँदो काम गर्दै गएको मान्छेले सो कामबाट छुटकारा नपाउनका निम्ति अथवा त्यसको डरको कारणले गर्दाखेरि त्यहाँ सुरक्षित बस्न पर्ने भयो। सुरक्षित बस्नलाई एउटा अपराध गरिसके पछाडि त्यो मान्छेले त्यो अपराध जोगाउनका निम्ति दोस्रो तेस्रो अपराध गर्छ।
हजुर
जस्तो तपाईँको बाइबलमा पनि छ, दाउद भनेको पुरानो बाइबल है, जेसस क्राइस्टभन्दा अगाडि नै दाउदले के गरेका थियो भनेदेखि दाउद घरमा बसेका थियो। अनि त्यस पछाडि गएर युद्ध चलिरहेको थियो छिमेकी देशसँग, इजरायलमा, इजरायलको छिमेकी देशसँग युद्ध चलेको थियो।
हजुर
युद्ध चलेको बेलामा त्यहाँ युद्ध चलिरहेका बेलामा ऊ छता बसेर, राजा दाउद छतमा बसेर हेर्दै गरे, पर ढुङ्गेधारामा नुहाउँदै गरे कि एउटा साह्रै राम्री केटी देखेछ। अनि त्यो केटी देखे पछाडि त्यो केटी को रहेछ पत्ता लगान भनेर त्यो सैनिकलाई भनेछ। सैनिकलाई भने पछाडि त्यो त ए त्यो केटी त हाम्रै सैनिक युरियाकी श्रीमती रहेछ, बातसिबा हो त्यसको नाम भनेर भनियो। अनि बातसिबा भने पछाडि त्यो बातसिबालाई उसो भए यहाँ दरबार बोला भन्यो। ऊ युद्ध लड्न गएको छ, दरबारमा बोलाए पछाडि राजाले बोलाएको नि त। अनि बोलाइसके पछाडि सैनिक तिम्रो राम्रो नै गरिदिन्छु, यताउति गरिदिन्छु भन्यो। अनि त्यो बातसिबासँग अब नाजायज सम्बन्ध राख्न सुरु गर्यो दाउदले।
हजुर
दाउदले नाजायज सम्बन्ध राख्दै लिएर गए पछाडि त्यो गर्भवती भई। बातसिबा गर्भवती भइसके पछाडि राजाको त बेइज्जत हुने भयो। त्यस पछाडि युरियालाई ब्याटल फिल्डबाट, युद्ध क्षेत्रबाट फिर्ता बोलाइयो। अनि त्यहाँ आए पछाडि ब्याटल फिल्डबाट आए पछाडि सँगै बसेर राजाले त्यो युद्धको बारेमा सोधेर सँगै बसेर दारूपानी खाएर ल जा त 2 दिन घर घर बस। 2 दिन घर घर बसे पछाडि त श्रीमतीसँग सैनिक बस्यो।
हजुर
बसिसके पछाडि त त्यो 6-8 महिना जन्मिए पनि चाँडो जन्मियो होइन, 10 महिना जन्मिए पनि मास पुगेर जन्मियो।
हजुर
अब उसँगै बसे पछाडि त उसकै सन्तान भन्नु पऱ्यो नि त होइन।
हो,
अनि त्यसो भने पछाडि उसको सन्तान हो, उसैको सन्तान हो भनेर जिम्मा लाउन निम्ति बातसिबालाई को त्यो युरियालाई त्यहाँ पठाइदियो।
त्यही हो अहिलेको सम्माननीय प्रधानमन्त्री।
सुन्नुहोस् है, बातसिबालाई गोठा पठायो, तर युरिया घर गएन। युरिया राष्ट्रप्रेमी थियो। उसले के भन्यो भनेदेखि ब्याटल फिल्डमा मेरा साथीहरू ज्यान जोखिममा राखेर कतिखेर मरिन्छ भनेर देशको रक्षाका निम्ति लडेका छन्, म दारू खाएर श्रीमतीसँग गएर रमाएर मलाई नैतिकताले दिँदैन, मलाई धरती माताले राष्ट्रले धिकार्नेछ भनेर ऊ त्यही दरबारको गेट पालेको बेडरुममा गएर सुत्यो। र भोलिपल्ट थाहा भयो युरिया बातसिबाबाट घर गएन भनेर, गएन भने पछाडि अनि दाउदले चिठी लेख्यो जोअबलाई। जोअब भनेको कमान्डर अफ ब्याटलफिल्ड, त्यो लडाइँको कमान्डरलाई चिठी लेख्यो जोअबलाई। के लेख्यो भनेदेखि यसलाई यो युरियालाई तैँले ब्याटलफिल्डको अगाडिपट्टि फ्रन्टमा राखेर यसलाई अगाडि बढाउनु र जब यो रिस्क एबल क्षेत्रमा पुग्छ, एकदम रिस्क भन्ने ठाउँमा गएर रिस्कको क्षेत्रमा पुग्छ, खतरनाक ठाउँमा पुगे पछाडि तिमीहरू ब्याक हट्नु र ताकि यो मरोस् भनेर लेखेर त्यो चिठीलाई अत्यन्त जरुरी गोप्य भनेर लेखेर त्यही युरियाकै हातमा राखेर पठाइदियो। जोअबलाई लिएर गएर देखायो। जोअबले राजाको चिठी आयो, पढो, त्यही अनुसार उसले गरो। युरिया ब्याटलफिल्डमा गयो होइन, डेन्जर जोनमा गयो। डेन्जर जोनमा गए पछाडि अरू साथीहरूले प्रोटेक्ट गर्ने साथीहरूलाई फर्किनु भनिएको थियो, उसलाई जानकारी दिएको थिएन। अनि त्यहाँ विपक्षीद्वारा मारियो। मारे पछाडि उता श्रीमतीको अस्मिता लुटो, श्रीमतीलाई गर्भवती बनाइदियो, फेरि लोग्नी पनि मारिदियो त्यही राजाले। मारिदिइसके पछाडि अनि उसले पोल खोल्छ भने पछाडि त्यसलाई फेरि दोस्रो गल्ती होइन, पहिलो गल्ती सैनिकी श्रीमतीलाई गर्भवती बनाउनु, दोस्रो गल्ती सैनिक मार्नु, तेस्रो गल्ती अब त्यसले पोल खोलिदिन्छ भने पछाडि त्यसैलाई कान्छी बनाइदियो दाउदले। र दाउददेखि परमेश्वर दुखी हुनुभयो अरे भनेर लेखेका छन् हो भने अनि त्यो दाउद र यो दाउद र दाउद के फरक भने?
हजुर, उस्तै उस्तै हो।
अब अङ्ग्रेजीमा सेम सेम भन्छन् होइन, अब जनता चरलले हात्ती छाप चप्पल र हात्ती र हात्ती छाप चप्पल जस्तो भन्छन् होइन।
हजुर,
अनि यो पनि सत्ताधारी हो, ऊ पनि सत्ताधारी हो।
यो देशमा कतै झगडा पर्दा, बाजाबाज हुँदा, कर्मचारीसँग होस् या प्रहरीसँग होस्, चाहे सरकारसँग नै किन होस्, जोसँग पनि हामीले झगडा पर्दाखेरि के भन्छौँ भने सी you in court भन्छौँ। आज तपाईँले कालो ड्रेस लगाएर आउनुभएको छ। हिजो मात्र प्रहरीले थुनामा रहेका तीन कुने घटनाका थुनामा रहेका 24 जना विरुद्ध सम्मानित अदालतमा 20 दिनको म्याद थप्नको लागि प्रतिवेदन लगेर गयो, तर श्रीमानले 3 दिनभित्र सकाउनु भनेर आदेश दिनुभयो। के साँच्चीको यो देशमा न्यायालय जीवित छ?
एकदम न्यायालयले आन्दोलनलाई संविधानको धारालाई मेच्न नसकिने भएको हुनाले सम्भवतः अब 3 दिन पछाडि धरौटीमा अधिकांश मान्छेहरू छुट्नेछन्,
ए तीन कुनेको घटनामा रविन्द्र मिश्र, दुर्गा प्रसाईहरू 25 वर्षको लागि जेल जाने होइनन्।
त्यो छुट्नेछन् एकदम है, जाँदैनन्, उनीहरू छुट्नेछन्, सम्भावना त्यो देखियो एक। र नेपाल अधिराज्यको संविधानले शान्तिपूर्ण जुलुस गर्न पाउँछ र अस्तिको त्यो तिनकुनेको काण्डमा खड्गे गिरी र त्यो न्यून भिजिबिलिटीको रमेश लेखक दुईटा अपराधीहरू यी दुईटा हुन्।
अब
यिनलाई जन्मकैद सजाय गर्नुपर्छ भने खड्गे गिरी र त्यो न्यून भिजिबिलिटी यी दुईटालाई गरिनुपर्छ। यिनीहरूले खुलेआम नाङ्गो नाच राज्य सत्ताको भीषण दुरुपयोग गरेका हुन् र यिनीहरू यी नालायकहरू राज्यका लागि भारी हुन्, बोझ हुन्। यिनीहरू भोलिको दिन पनि प्रेत आत्मा बनेर यो देशमा हजारौँ वर्षसम्म भड्केर रहनेछन्।
गणतन्त्रलाई न्यायालय नै बचाउनेछ भन्ने पनि हामीलाई लाग्छ। किन भन्नुहुन्छ भने जस्तै अस्ति
होइन, न्यायालयले गणतन्त्रको विरुद्धमा मुद्दा हालेर गए पनि गणतन्त्रलाई जोगाउनुपर्छ भन्छ। न्यायालयले गणतन्त्रभित्र भएका संविधानमा लेखिएका कुराहरू छन् नि, हामीलाई कार्यान्वयन पो नगरे त कम्तीमा अहिलेसम्म केही गरी लेखेको बुँदा गलतै भए पनि कार्यान्वयन त्यही न्यायालयले गर्छ होइन। उपभोग सरकारले गर्छ, कार्यान्वयन अलिकता भने न्यायालयले गर्छ। अन्त यो संविधान काम छैन, सिद्धि।
न्यायालयले यदि चाहेको खण्डमा अहिलेका गृहमन्त्री र सम्माननीय प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर भन्न सक्छ।
चाहेको खण्डमा होइन, चाहेको खण्डमा होइन, कानुनमा भएको कुरा मात्रै बोल्न पर्ने भएको हुनाले जे छ त्यही बोल्दाखेरि उनीहरूले छुट पाउँछ। न्यायालयले जे छ त्यही बोल्नुपर्छ, संविधानले जुन अधिकार दिएको छ त्यही प्रदान गर्नुपर्छ। त्यो गर्दाखेरि उनीहरूलाई न्याय हुन्छ।
यो महिनामा मात्रै गणतन्त्र र राजावादीहरूको आन्दोलनको टकराव थियो। एकाएक राजावादीहरू कुन दुलोमा पसे? आन्दोलनका त कतै कार्यक्रम पनि छैनन्, रोडमा पनि छैनन्।
छैन।
गणतन्त्रवादीहरू रोडमा आउने बित्तिकै भागेर दुलो दुलो पसे त।
राजावादीहरू भनेका दुलाभित्रैका हुन्। राज्य सत्ताले चरम पीडा दिए पछाडि राजाको आकाङ्क्षा बोकेका मान्छेहरू हुन्। हिजो उनीहरू सङ्गठित होइनन्। जसरी यो देशमा किसानहरू छन् नि, आफ्नो सामानको भाउ 1 किलो गहुँ छ र 100 किलो फलाउने किसान ऋणा डुब्छ, 100 किलो गहुँ किनेर 90 किलो बेच्ने मान्छे कार चढेर हिँड्छ, किनभने उसले मूल्य राख्न पाउँछ नि। त्यस्तै जसरी किसानहरू भित्रभित्र छन्, त्यसै गरी राजाका पक्षधरहरू भित्रभित्र छन् होइन। राजा भनेको होइन ती, र ती सबै राजावादी होइनन्, राजावादी होइनन्।
ए
शेरचन्द ओलीको विकल्पवादी हुन्। विकल्पवादीहरू जुन दिन आफूलाई अप्ठ्यारो नपर्ने गरी बाहिर निस्किन पर्ने हुन्छ, त्यो दिन अस्तिको भन्दा ठुलो भिड भएर निस्किन्छ।
कहिले निस्किन्छन् त? धेरै अवरोध अप्ठ्याराहरू भए देशमा।
यो त्यो ज्योतिष होइन म, ज्योतिष होइन म। राजाले अहिले भने जस्तो एजेन्डा बोकेर आफै निस्क्यो भने निस्किन्छन्। दुर्गा प्रसाई जस्ता मान्छे यो तपाईँहरूलाई यो यो गर्छु भनेर भन्ने ज्यान फालेर ल आउनुहोस् भनेर तिथि तोक्ने मान्छे भयो भने निस्किन्छन्। अनि त्यसपछि गएर स्वच्छ छैपे भएको मान्छेहरू शेरचन्द ओलीको विकल्प दिनु पर्यो भनेर आम जनतालाई फलानाले यो कुराले विकल्प दिन्छ अरे भन्ने मान्छे जुन दिन जनताले चिन्छन् त्यो दिन उसलाई सपोर्ट गर्न वाराङराङ आउँछन्।
नेपाल र भारतको सबै सिमानाहरू लगभग लगभग खुल्ला छन्, कतै पनि बन्द छैन। र हिजो मात्रै एउटा दुःखद घटना भयो, भारतको जम्मू कश्मीरमा नेपालीहरू एक दुईजनाले पनि शहादत प्राप्त गरे, एकदम दुःखद घटना भयो। तपाईँलाई के लाग्छ, जस्तै इन्डियाले चाहिँ सबैका भिसाहरू रद्द गरिदिने भन्छ, खुल्ला सिमानाका कारण पाकिस्तानीहरू नेपालमा पनि आउन सक्छन् नि, सरकारले यो बारेमा सोच्नुपर्छ कि पर्दैन?
यिनीहरूलाई त मतलबै छैन नि, यो त मर्यादा सम्झिँदैन मात्रै दिने हुन् नेपालीहरू। र यस्ता आतङ्कवादी गतिविधिहरू जुन देशभित्र दुईवटा देश हो नि त, हिजोको कश्मीर भनेको त कश्मीरका राजाले भारतको एक्ट 176 कि कति कति लगाएर त्यो अन्तर्गत त्यसको मातहतमा बसेको राज्य हो।
हजुर,
हिजो पाकिस्तानमा जानुभन्दा हामी भारतपट्टि बस्न चाहेर त्यो बिचमा पाकिस्तान र भारतको होइन सिन्धु सन्धि गरेर त्यो भनेर राखेको हो कश्मीर।
सिन्धु सन्धि गरेर पश्चिम भनेका थिए।
र अहिले मोदी आए पछाडि त्यो एक्ट हटाइदिएर पुरै भारतको पूर्ण अधीन रहने गरी त्यसलाई लिएर आइयो। र त्यस पछाडि गएर त्यहाँ केही विद्रोही समूहहरू र अब आत्महत्यासहित हिंसात्मक रूपमा हतियारसहित भएको हुनाले त्यसलाई आतङ्कवादी भनिन्छ। आतङ्कवादीहरूले तपाईँको टाउको अनुहार केही हेर्दैन
त्यही त, त्यो आतङ्कवादीहरू नेपाल आउने सम्भावना पनि रह्यो नि।
रहन्छ, तर उनीहरूको इन्ट्रेस्ट हुनु पर्यो नि त, फाइदा हुनु पर्यो नि त।
फाइदा त लुक्नलाई आउने भयो नि, यहाँबाट सजिलो छ इन्डियालाई वार गर्न, खुल्ला सिमाना छ, लुट्न पनि पाइने भयो।
हो, लुट्न लुट्न लुक्न र भारतमाथि लड्नलाई त्यो प्रयोग गर्न सक्छन्।
सरकारले त्यसको बारेमा सोच्नु पर्यो नि।
त्यो त के गरे के गर्नु त होइन? त्यो नानीबाउ दाहाल भन्ने त्यो फटालाई, त्यो ढिकुर पोखरेकोलाई पालेर गोली खनेर पठाएकै हो अर्का देशमा चाहिँ 17,000 हामीलाई मारिदिएको छ होइन? त्यो फटाएको देशमा मान्छे मारे के फरक पर्छ हामीलाई?
आज गोर्खामा जानुभएको छ पुष्पकमल दाहाल, माओवादी केन्द्रका अध्यक्ष। आज गोर्खामा गएर भूकम्प पीडितहरूको घर घरमा गएर फुल हातमा लिएर नमस्कार गर्दै हुनुहुन्छ।
जाओस् त फटा। अब बल्ल चेता आएछ, गाउँल्या छोरा भोट चाहिने भयो भनेर। जतिसुकै दौडेस् भने अपराधको पराकाष्ठा भइसके पछाडि जे गरे पनि काम लाग्दैन। जसरी अहिले अति भ्रष्टाचार गरे हुनाले खड्गप्रसाद गिरीले जे बोले पनि उल्टो हुन थाल्यो नि, जसो गरे पनि उल्टो हुन लाग्यो नि।
जनताहरू पत्याउँदैनन्। अब
हो, त्यो दशा आए पछाडि हुन्छ। अहिले प्रचण्डलाई धरातलबाट तलतिर झार्दै लिएर गएको हो। अब उसको पीडाका दिन सुरु भए। कारमा क्वाइ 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 गरेर पजेरो चढेर हिँड्थ्यो, भक्का खाने दिन आए हो। अब फुल बोकेर उहाँ भोट माग्नलाई निम्ति कार्यकर्ता खोज्दै जाने दिन आए होइन। अब गतिलो एजेन्डा अर्काले बोकेर ल्याइदियो भनेदेखि त्यो होइन नानीबाउ दाहाल होइन परिवार उतार्न निम्ति जनता छोरा मार्ने, त्यसका पीडाका दिनहरू सुरु भएको छन्। ओह्रालो दिन हो, उसलाई त बिस्तारै जान्छ। यो त 20औं वर्ष बाँचेर सबै पीडा भोगेर मात्रै यो देश यसले यसको आत्माले ठाउँ छोड्छ। त्यसकारण यसलाई अब ओह्रालो लागेको दिन सुरु भयो हो। त्यति हो, अरू भन्नु केही छैन मलाई।
अन्तिममा आज जुन सरकारले भृकुटी मण्डपमा युवाहरू बोलाएर कन्सर्ट गर्दैछ, फेरि त्यही प्रश्न पहिले हामीले गरेकै प्रश्नमा जाऊँ।
आजको माहौल गरमागरम हुनेछ भृकुटी मण्डपमा। तपाईँ त्यहाँ जान तयार हो? तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ?
म फुर्सद मिल्यो भने अलि बेला कति रहेछन् भनेर हेर्न जाने, सङ्ख्या पुग्ने भएछ होइन, नचिनिने फेस सिभिल ड्रेस लिएर आएर मान्छे भर्या छ भने मलाई जानु छैन होइन। अझै पनि होइन, अब शेरचन्द ओली जस्तालाई ले बोलाएर आउने मान्छे अझै देशमा कति रहेछ भन्ने कुराको मूल्याङ्कन हो।
आज आएका युवाहरूलाई के भन्नुहुन्छ? आज त्यो कार्यक्रममा सहभागी हुने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
त्यो भेजा नभएका र राज्य लुटानमा मेरो पनि पालो आउँछ कि भन्ने आश भएका, त्योभन्दा अर्को कोही पनि आउँदैन।
देशभक्ति युवाहरू छैनन् त्यहाँ
कहाँबाट देशभक्त हुन्छन्? देशभक्त हो भनेदेखि पार्टीले जुलुस निकाल्नै पर्दैन।
त 40 मुनिका युवाहरू छन् नि, देशभक्त युवाहरू।
सुन्नुहोस्, पार्टीले जुलुस निकाल्नै पर्दैन। बजारमा उठेका व्यथितिका शब्दहरूबाट दलभित्रबाट यसलाई सम्बोधन गरौँ भनेर नेतृत्वलाई दबाब दिन्छ। नेतृत्वले बजारमा उठेका, जनतामा उठेका ती जुन जनगुनासोहरू त्यसलाई सम्बोधन गर्न लगाउँछ। त्यो भनेको जनताको र समाजको हित गर्ने हो, त्यो किसिमको आउँछ। त्यो आवाज नउठाइकन खड्गेगिरीले भनेर पछि लाएर आउने भने कि भेजा नभएको कि खड्गेगिरी पछाडि मैले लुट्न पाउँछु भन्ने आश भएको, यो दुईटा भन्दा तेस्रो ज्यान गई अटाउँदैन त्यहाँ।
हस्, विशेष समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त नमस्कार।